घरको कथा हो यो, विचार सबको मिल्दैन।
मनमुटाव हुँदैमा फेरि माया किन हुँदैन?
दुःख मात्र सोच्यो भने सुख पनि मिल्दैन।
सल्युसन नै नभएको प्रब्लम कुनै हुँदैन।
कम्प्लेन्स मात्र होइन, कम्प्रोमाइज पनि हुन्छ।
जिन्दगी त्यसै बन्दैन, यसलाई बनाउनु पर्छ।
फ्रस्ट्रेसन र रियलाइजेसनको सङ्गम हो यो जिन्दगी।
बाँच्ने हो कि जिउने हो भन्ने कन्फ्युजन हो जिन्दगी।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
Love you जिन्दगी।
भाउजू।
हजुर, के भयो नानी?
तपाईँ के गरिराख्नु भएको, फ्री हो?
कहाँ फ्री हुनु, देख्नु भएन जुठो माझिरहेको।
अनि यो जुठो माझ सकेर नि।
यो सबै ल्याएर भित्र राख्छु।
भाउजू, यो सब छोड्नु के, मलाई एउटा टिकटक बनाउनु पर्यो।
टिकटक बनाउनुहोस् त नि, कसले रोक्यो तपाईँलाई?
पार्टनरले रोक्यो के, पार्टनर।
मतलब?
मतलब मलाई टिकटक बनाउनलाई एकजना पार्टनर चाहियो। पार्टनर भएन भने त्यो भिडियो राम्रै भएन के, अनि त्यही भएर आउनु नि भाउजू, टिकटक बनाउनु एउटा।
अब कहाँ टिकटक बनाएर बस्ने नानी, यत्रो काम बाँकी छ, भित्र काम बाँकी छ। आमा आउनुभन्दा पहिला यो सब काम सकेर बस्नुपर्छ कि, पछि सोचौँला है।
भाउजू, एउटा के प्लिज, एउटा एउटा, अनि त्यसपछि तपाईँ आफ्नो काममा लाग्दा हुन्छ। प्लिज एउटा भाउजू, एउटा एउटा एउटा।
अरे कति अल्मलाएको यो केटीले।
अलि राम्रो यसमा कपाल मिलाउनु।
बुहारी, तिमीहरू यहाँ के गरेर, हँ? के गर तिमीहरू?
आमा, आमा, मैले भनेको भाउजूलाई।
त खुर्को भित्र जा त, खुर्को भित्र जा त।
आमा।
ल हेर हेर, अहिलेसम्म भाँडा माझेको छैन। बुहारी भएपछि के गर्नुहुन्छ के गर्नुहुन्न भने थाहा छैन तिमीलाई? हँ? सोमत नभए कि
तर कोडिङ, एप डिजाइनिङ आउँदैन र डलर कार्ड पनि छैन भनेर आफ्नो सपना रोकिराख्नु भएको छ? छ भने अब चिन्ता लिनु पर्दैन।
ब्याड न्युज, ब्याड न्युज चाहिँ के हो भने नि साथी, डलर एकाउन्टमा हामीले $500 लोड गरिदिनु पर्छ अरे। अनि 40,000 चाहिँ एप बनाउने अनि प्ले स्टोरमा राख्ने खर्च अरे उनीहरूको। अनि आजको नेपाली रोड, ए रोक रोक रोक, नेपाली रेटमा हेर्छु म, $500 कति हो? ओए लगभग 60,000 यार। भनेपछि 60,000 प्लस 40,000 1 लाख।
यामा, अनि फेरि यो 1 लाख भनेको ख्याल ख्याल कुरो होइन नि। अनि यो फेरि जुगाड गर्न सकेन भने? तेरिका आमा, कति मिहिनेत गर्नुभएको तपाईँले। छोड्नु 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 छोड्नु, यो मिहिनेत गर्ने होइन अब। आउनु आउनु आउनु, यहाँ आउनु आउनु आउनु। तेरि आमा, यहाँ बस्नु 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 बस्नु, तपाईँ बस्नु।
के गरेको भने, के गरेको भने के यो काम गरेर मान्छेलाई? अरे
टेन्सन लिने होइन क्या आमा, खुट्टा यहाँ ल्याउनु।
ले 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 ले,
धेरै तपाईँ कति मिहिनेत गर्ने क्या आमा, तपाईँ थकै लाग्दैन तपाईँलाई? ओ
होइन बेला न कुबेला के यो मालिस गरेको भने के गरेको यो?
आमाको सेवा गर्न मन लाग्यो क्या आमा आज। तपाईँलाई थकै लाग्दैन भने मलाई सोच्दा सोच्दा थकै लागिसक्यो। यस्तो दुख्छ। टेन्सन लिने नै होइन आमा तपाईँ, अब सबै म टेन्सन लिन्छु, म गर्छु। कान्छी छोरा छ नि, टेन्सन छैन। ल
हुँदैन हुने।
आमा टेन्सन नलिनु न, आज आमाको सेवा गर्ने हो कि, मजाले सेवा गर्ने हो। तपाईँलाई थकै लाग्दैन भने मलाई सोच्दा सोच्दा थकै लागिसक्यो। कति कति काम गर्नुहुन्छ कि तपाईँ, थके थके थके। अब कान्छो छोरीले सब गर्छ, टेन्सन छोडिदिनु आमा, आनन्द छ कि।
ए खै छोड, त्यो घाँस उखाल्न जानु पर्यो म।
हेत्तेरिका आमा फेरि फेरि यत्रो कुरा गर्यो, फेरि कान्छो छोरा थिएन भनेको के त्यो गर्ने, त्यो उखाल्ने हो के, उ त्यो उखाल्ने, सब म गरिदिन्छु क्या आमा। ल तपाईँ बस्नु, टेन्सन नलिनु। आमा कुन उखाल्ने, कुन उखाल्ने, ल भन्नु, ल भन्नु, यो उखालिदिउँ, यो उखालिदिउँ, यो गरिदिउँ, यो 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 हेत्तेरिका सब सब साफ गरिदिन्छु क्या आमा, तपाईँ टेन्सन नलिनु न भनेको कि, सब सब म साफ हानिदिन्छु, तपाईँ टेन्सन नलिकन बस्नु आमा। त के गर्ने के गर्ने, यो पनि उखालिदिउँ, ल ल ल हेर्नु त म कस्तो, तपाईँ आमा मेहनत कति गर्ने तपाईँ, सब सब साफ गरिदिन्छु म, सब साफ। यो नि उखालिदिउँ।
ए मोर कहाँ त्यो उखाल्न लागेको यसले? फुलको बोट पनि चिन्दैन, घाँस पनि चिन्दैन।
झन् तपाईँलाई गाह्रो भयो मेहनत गर्नुहुन्छ भनेर।
ल यहाँ बस, ल बस, ल बस, ल ल भन के भयो तँलाई, ल भन त।
हेत्तेरिका आमा, दुख्यो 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 आमा, केही भएको छैन क्या आमा, तपाईँलाई सेवा गर्न मन लाग्यो नि आमा, यस्तो माया लाग्छ आमाको, अनि कति काम गर्नु तपाईँले।
यत्रो वर्षसम्म मेरो माया लागेन, अहिले आएर तँलाई मेरो माया लागेको, यो कुरा चाहिँ मलाई पचेन है।
हजुर ल्याइदिउँ आमा, पच्छ, पुरै पच्छ, खलास हुन्छ नि, टेन्सन नलिनु। अब तपाईँ किन धेरै सोच्नु आयो कि, आराम गर्ने हो कि अब कान्छो छोरोले गर्छ अब सबै, टेन्सन लिनै पर्दैन नि आमा।
चुप लाग, के हुँदैछ यो सब? किन अचानक यो उपकार हुँदैछ? ल भन त छिटो।
फेरि भने नि आमा, तपाईँको माया लागेर हो कि भने, अरू त के हुन्छ र भने। फेरि
चुप लाग कान्छा, धेरै नाटक नगर, तँलाई के चाहियो ल भन।
अबुई आमा, आमाले त छोराछोरीको कुरा कस्तो बुझ्ने रहेछ है, मेरो प्यारी आमा।
अब छ भन तँलाई के चाहियो?
आमा पैसा चाहियो क्या आमा, पैसा।
जा अब त्यति भन्नाले नाटकै बेसी, जा भित्र सिरानी मुनि 100 रुपियाँ निकालेर जा।
ए आमा कहाँ पुग्छ कि 100 रुपियाँले,
अनि कति चाहियो त? कति चाहियो? 1000 रुपियाँ?
त्योभन्दा अलि बढी क्या आमा,
के रे के रे, त्योभन्दा अलि बढी रे, के 2000?
त्योभन्दा अलि बढी क्या आमा, थोरै।
के रे के रे, कति चाहियो तँलाई? सिधा सिधा भन त।
आमा ठ्याक्कै भन्नुपर्दाखेरि 1 लाख जति।
कति रे?
आमा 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 आमा, ए आमा, ए आमै, उठो उठो उठो, के भयो आमा? आमा आमा उठ्नु न, उठ्नु न आमा, उठ्नु न आमा, आमा।
तँलाई चण्डाल, जिन्दगीमा 1 लाख कहिले देखेको छस् तैँले?
छैन आमा, तर अलि धेरै नै हुन्छ भन्ने चाहिँ थाहा छ।
चुप लाग, त्यति धेरै पैसा किन चाहियो तँलाई?
बिजनेस गर्दा क्या आमा, बिजनेस। हामी एउटा एप बनाउँदैछौँ के।
के बनाउँदैछस् रे?
एप के आमा, एप मोबाइलमा चलाउँछन् नि, हो त्यस्तो एप के। त्यो एप चल्यो भने त हामी लाखौँमा खेल्छौँ आमा। अनि त्यसपछि तपाईँको यो कान्छो छोराले तपाईँलाई ल्याएर लाखौँ पैसा दिन्छ। थोरै पैसा नपुगेको हो कि आमा, यति 1 लाख रुपियाँ पुग्यो भने, यसको बन्दोबस्त भयो भने नि यो एप मोबाइलमा लन्च हुन्छ। मोबाइलमा लन्च भएपछि लाखौँबाट करोडौँ पैसा आउँछ आमा। त्यसपछि हामी करोडौँमा खेल्छौँ। तपाईँले दिनुभएको त्यो 1 लाख रुपियाँबाट मैले करोडौँ पैसा कमाएर ल्याएर तपाईँलाई ल्याएर दिन्छु आमा। आमा मैले भन्थेँ नि तपाईँको 1 लाखले मैले करोडौँ कमाउँछु भनेर, लिनुहोस् तपाईँको करोडौँ रुपियाँ। ल अहिलेदेखि रोइराख्नु भयो भने आमा, पहिला पैसा त कमाएर ल्याउन दिनु।
तेरो कुरा सुनेर म भावुक भएँ छोरा। खुसी लाग्यो बाबु तैँले काम गर्ने बारे सोचेको देखेर। तर मसँग त्यत्रो पैसा छैन बाबु, धेरैमा धेरै 2000सम्म दिन सक्छु।
त्यसो भए आमा दाइसँग होला नि त, दाइसँग माग्दिनँ न।
हेर छोरा, तेरो दाजुको एक्लोको कमाइले पुरा घर धान्नुपर्छ, उसलाई पनि गाह्रो छ। खोइ त्योसँग पनि त्यत्रो धेरै पैसा छ कि छैन।
त्यो कामले राम्रो मोड लियो भने त आमा म पनि पैसा कमाउँछु नि भने, अनि घरमा दाइको आधा जिम्मेवारी त मैले नि हेरिहाल्छु नि भने। तर आमा त्यसको लागि 1 लाख त लगानी गर्नुपर्छ कि।
अब के भन्ने खोइ, तैँले काम गर्ने पैसा कमाएर दाइलाई सघाउँछु भन्ने सोच त राम्रै हो, त्यति धेरै पैसा कसरी मिलाउने खै।
अहिले आएर हार मान्ने कुरा गर्छस्? कस्तो रहेछ त्यो यार, ठ्याट। तँलाई थाहा छ त्यो पैसा माग्नको लागि आमामामा कम दुःख गरेको मैले। सुन भाइ, त्यो 50,000 लागि मैले 50 डायलग भेटिसकेँ क्या। तैँले पनि भेट्नु पर्छ, तैँले पनि भेटिहाल्छ नि, ढुक्कै हो। तैँले भेटेर आइस, तेरो मुड अफ छ, त्यस्तो मुड नगर्नु मेरो भाइ, मिलाएर कुरा गर्न, पैसा आउँछ के दिन्छ, मिलाएर कुरा गर दिन्छ। भोलि पर्सि त्यो पैसा कमाएर कसलाई दिन्छस् तैँले? तेरो परिवारले दिने होइन, मैले मेरो परिवारले दिने होइन।
त्यो त थाहा छ के भनेको के मलाई साथी यार, कस्तो ल्याङ भइसक्यो यार यहाँ। दाइसँग पनि छैन भने चाहिँ के गर्ने भने के, त्यो पो टेन्सन भयो त भने अहिलेलाई।
1 लाख होइन कि अहिले मैले त लिएर आइसकेँ नि त 50, तैँले पनि 50 लिएर आइज नि त। अब 50 त किन हुन्न तेरो दाइसँग भन् त, फिक्स हुन्छ। अलिकति कुरा चाहिँ मिलाएर गर, फिक्स दिन्छ मेरो भाइ।
खै म त कन्फ्युज भइसक्यो, दाइसँग पनि छ कि छैन। म त फेरि दाइसँग पैसा माग्न नि अप्ठ्यारो लाग्न सक्यो। के हो के हो यार,
ओए त्यो त 1 लाख भएर पो नदिया त, अब त 50 त मैले लिएर आइसकेँ त, 50 त तेरो दाइसँग फिक्स हुन्छ क्या। अब हल्का अब हामीसित लट्ठु कहाँ पत्याउँछ नि एकैचोटि, हल्का मिलाएर then dialogue, fix दिन्छ भाइ।
खै थाहा छैन यार मलाई त के हो के हो। मलाई त दाइसँग आजभोलि पैसा माग्ने आँटै आउँदैन भने, फेरि यो काम गर्नुको लागि माग्नै पऱ्यो कि, त्यो चेपुवा परेको भने हामी
भाइ एउटा कुरा याद गर, मैले यत्रो मिहिनेत गरेर यहाँ 50,000 म्यानेज गरिसकेँ, अहिले आएर नाइ भनिस् भने कसम मेरो बाउले त भाइ मलाई घरबाट निकालिदिन्छ। कहाँ जानु, पशुपति गएर सुत्नु कि स्वयम्भू जानु?
त यार। अब मेरो समस्या पनि त बुझ्न भने के, अब घरमा सबै घर धान्न दाइले परिरहेछ, घर खर्च दाइले उठाइरहनु भएको छ, अब म पैसा चाहिँ कसरी मागौँ भने दाइसँग?
ए मेरो भाइ त कति नेगेटिभ सोच्छस् के, बी पोजिटिभ मेरो भाइ, बी पोजिटिभ। अलिकति अब फ्यामिलीमा अब अलिअलि कुरा मिलाएर गर्न, तेरो परिवारले दिन्छ क्या, बुझेनस् भाइ? अब हामी र हाम्रो सपना बिच मात्र 50,000को दूरी छ क्या मेरो भाइ। अनि एउटा कुरा याद राख मेरो भाइ, तैँले अहिले पनि केही गर्नेस् भने तैँले जिन्दगीमा केही गर्न सक्दैनस्, यो कुरा लेखेर राख मैले भनेको।
जुन काम दाजुबाट नभएको हो अब भाइबाट होला जस्तो छ। अब त जग्गा रुपेशले बेच्छ होला।
त टेन्सन नलिन साथी, पैसा कमाएपछि तिर्ने त हो नि। सोच तेरो दाइ पनि कति खुसी हुन्छ होला तैँले पैसा ल्याएपछि। एकचोटि कुरा गरी हेर्न त मेरो भाइ।
यही मौकामा हो चौका हान्ने, ल गरौँ अब कोसिस।
मैले भनेको नि ठिक हो साथी यार, अब म एकचोटि भरे दाइसँग कुरा गरेर हेर्छु। अब भनिसकेपछि कस्तो नाइ त नभन्ला नि दाइले।
किन हुँदैन भन्ला र रूपेश बाबु, जब तिमी आफैले सबै पैसाको बन्दोबस्त मिलाइसकेको हुन्छ त।
एकछिन एकछिन दाइ, यसले पैसा कमाउँछ कसरी?
यदि तिमीले पैसा कमाएर त्यही पैसाले अरू कुनै काम गर्न खोज्दा तिम्रो दाइले त पक्कै पनि रोक्दैन होला। मैले भर्खर तिमीहरूको कुरा सुने, अब तिमीहरूलाई बिजनेस गर्न पैसा चाहिएको होइन र?
त्यो त हो कि, तर यसले पैसा चाहिँ कसरी कमाउँछ?
त्यसको लागि तिमीहरूले केही गर्नु पर्दैन। यसो चारैतिर हेर्नु त पैसै पैसा फलिरहेको छ।
पैसा? अब अनि खोइ त पैसा, हावा गफ हान्ने बुढा।
कहाँ हावा गफ गर्नु मैले? तिम्रो खुट्टा मुनि हेर्नु त पैसै पैसा छ क्या।
पैसा छैन त मेरोमा त। ओइ तेरोमा छ होला, छट छट।
ए ल ल हेत्तेरी, छैन कि छैन यहाँ केही पनि। ए दलबहादुर दाई, तपाईँले भन्नु खोजेको चाहिँ के हो भने कुरै बुझेन त नि।
कुरा एकदम सरल छ भाइहरू, तिमीहरूलाई बिजनेस गर्नलाई पैसा चाहिन्छ भनेदेखि म हेल्प गर्छु।
कसरी?
कसरी?
मसँग एउटा यस्तो उपाय छ जसले तिमीहरूले पैसा पाउँछौ, तिम्रो परिवारले नि पैसा पाउँछ, अनि तिमीहरूले चाहेको बिजनेस गर्नलाई पनि टन्नै पैसा हुन्छ।
होइन, के हो त्यस्तो उपाय चाहिँ भनेको कि पुरै पैसाको प्रब्लमै सल्भ हुने रहेछ त। अनि त्यो दुई नम्बरी काम केही त होइन नि।
त्यही भने। ए दलबहादुर दाइ, हामीले दुई नम्बरी काम गर्दैनौँ है, गाउँमा हाम्रो डेन्जर इज्जत छ नि फेरि।
अनि
दुई नम्बरी होइन कि भाइ, काम एक नम्बरी नै हो। तिमीहरूले केही चिन्ता लिनु पर्दैन। मेरो कुरा त सुन,
ओइ रुपे, के गर्ने, सुन्दिनँ त?
त्यसको त चुप लाग्न। अँ दाइ, के भन्दै हुनुहुन्छ तपाईँले?
आजकल धेरै पैसा थोरै समयमा कमाउने हो भनेदेखि एउटै उपाय छ, जग्गा बेच्ने। तिमीहरूको यति धेरै जग्गा छ, त्यसमध्ये यति सानो टुक्रा बेच्यो भने समस्या समाधान हुन्छ। जग्गा बेचेपछि टन्नै पैसा आउँछ, त्यही पैसाले अब तिमीले मन लागेको बिजनेस गर्दा भइहाल्यो नि।
तर दाइ मेरो घरमा जग्गा बेच्न त मान्दैन नि। अनि
त्यो त तिमीले मनाउनु पर्यो नि भाइ। यदि तिमीले मनाउन सक्यो भने सबै समस्याको समाधान भयो नि त। अनि जग्गा पनि सबै कहाँ बेच्ने हो र भनेको, यति सानो टुक्रा बेच्ने त हो नि। अनि फेरि पछि बिजनेस गरेर टन्न पैसा कमाइसकेपछि त्यस्तो जग्गाहरू त फेरि पनि जोडिएला नि।
ओइ रुपे, मलाई त्यो दाइको कुरा त दमदार लाग्यो यार, त के भन्छस्?
खै यार के भन्ने भन्ने भने घरमा फेरि आमालाई यही जग्गा प्राणभन्दा प्यारो छ, मान्दैन होला घरमा केही नि।
आमाको लागि त तिमी पनि त प्राणभन्दा प्यारो छौ नि। मायाले सम्झाउ न, केही गरी सबै कुरा मिल्यो भनेदेखि त सजिलो भएन र? धेरै नसोच बाबु, यस्तो मौका घरिघरि आउँदैन नि। समय र परिस्थितिको फाइदा ठिक समयमा उठाउनुपर्छ, नभए पछुताउनु पर्ला नि फेरि। घरमा जग्गा बेच्ने कुरा राख, यस्तो मौका घरिघरि आउँदैन।
ओ के गर्ने हो, म त साइको होला जस्तो छु त यार।
हेर भाइ, दाइको कुरा सही हो। अब पैसाको व्यवस्था भइसकेपछि त तैँले घरमा माग्नै पर्दैन त। दाइले भनेको कुरा सही हो साथी, हामी त पैसा छाप्नेवाला छौँ, बुझिस्? यो जग्गा भन्ने चिज त जति पनि किनौँला नि पछि, तर म मिलेर, बुझिस्? एकचोटि हाल्थ्यो नि त। के कसो दाजु,
बाबु तिमी त नपत्याउँदो समझदार रहेछौ नि, तिमीले एकदम ठिक कुरा गर्यौ। तिमीहरूले सोचेको जस्तो कुरा भयो भनेदेखि त यस्तो जग्गा त फेरि फेरि जोड्न सकिहालिन्छ। धेरै नसोच बाबु, समयले पर्खँदैन, बगेको खोला फर्कँदैन। ल अब घरमा कुरा गर, आफ्नो बिजनेस बारेमा राम्रोसँग विचार गर अनि जग्गा बेच्ने कुरा मिलाएर मलाई कल गर। ल है रुपेश बाबु, घरमा कुरा मिलाएर चाँडै मलाई फोन गर ल, म चाहिँ हिँडेँ अहिले।
टेन्सन नलिन, एकचोटि कुरा राख्न त। म अनलाइनवालासँग मजाले कुरा गर्छु के, हामीसँग धेरै टाइम छैन नि भाइ। फेरि
खै यार, कन्फ्युज भइरहेको छु क्या म। यस्तो बेलामा घरमा कुरा गर्न ठिक होला कि नहोला के? साँच्ची कुरा गर्ने हो र भने?
गर्नु परेन, कमाउनु परेन दाम, के यसरी नै हल्लिएर बस्ने हो? ए त बस त, तँ नातिन, तँलाई थाहा छ त भाइ, बिजनेस गर्नु अगाडि रिस्क त लिनै पर्छ। धेरै रिस्क पनि त होइन नि त। तेरो सबै जग्गा बेच्ने भनेको होइन कि, यति जग्गा त हो नि। त्यो जग्गा त पछि ए बाबा कमाएपछि अनि जति जोड्यो नि भयो त। त नडरा, म छु, कुरा राख, बुझिस्? कुरा राख के मेरो भाइ, कुरा राख।
जति कुरा बुझाए नि नबुझ्ने रुपेश भए पनि के हो के हो, खुर्क नगएर जग्गा बेच्ने कुरा नगरेर पापर बसिरहेछ। यिनीहरूबाट चाहिँ जग्गा बेचाउन निकै गाह्रो रहेछ। यो फेरि मोटे भाइहरू, त्यसले पनि खोइ बुझाउनै सके होइन त्यसलाई।
टेन्सन नलिन साथी, म छु त, किन टेन्सन लिन्छस्? त्यहाँ घरमा तेरो दाइसँग पैसा होला नहोला, देला नदेला आफ्नो ठाउँमा छ, तर प्लानिङ अनुसार हामीले एप बनाउनको लागि 1 लाख बुझाउनै पर्ने हुन्छ, बुझिस्? त्यही भएर हामीसँग अरू उपाय छैन। कुरा राख, के गर्नुपर्छ म छु त साथमा। विश्वास छैन मेरो तेरो साथीको?
ल ठिक छ, म जग्गा बेच्ने कुरा घरमा राख्छु ल, स्योर ल।
यो हो नि त मर्द। यस।